छैन र कसैको प्रब्लम आइरहेको छ, त्यही भएर यो चाहिँ लेटेस्ट भिडियो हो 2025 को। अब चाहिँ तपाईँले .com.np domain लिन सक्नुहुन्छ, त्यो पनि कम्प्लिटली फ्रीमा है त। अब त्यसको लागि के के चाहिन्छ, सबैभन्दा सुरुमा म तपाईँलाई के के चाहिन्छ त्यो कुरा सेयर गर्छु है त। सबैभन्दा सुरुमा तपाईँलाई चाहिन्छ एउटा एनआइडी कार्ड, अनि त्यसपछि तपाईँलाई चाहिन्छ सिटिजनसिप कार्ड, जस्तै यस्तै फर्मेटमा तपाईँले राख्नुपर्ने हुन्छ। अनि त्यसपछि एउटा तपाईँलाई चाहिन्छ कभर लेटर। अब यो चाहिँ हामीले कभर लेटर हामी अहिले एकछिनमा के गरी बनाउने सिकिहाल्छौँ। अब सबभन्दा सुरुमा अब हाम्रो एनआइडी कार्डमा जे नाम छ, तपाईँको नागरिकतामा जे नाम छ त्यही नामको हामीले डोमेन लिनुपर्ने हुन्छ। र अहिलेको लागि मैले यही नामको डोमेन लिन लागिरहेको छु, त्यही भएर मैले यही लेखेँ। र त्यसपछि .com.np डोमेनै सिलेक्ट गरेर जस्ट सर्चमा क्लिक गर्नु। र लक्कली यो डोमेन चाहिँ अहिलेसम्म अभाइलेबल रहेछ। यदि तपाईँको डोमेन चाहिँ अभाइलेबल थिएन भने तपाईँले 01 समथिङ त्यस्तो राख्न सक्नुहुन्छ र अहिले त्यो अभाइलेबल छ, त्यही भएर रजिस्टर नाउमा क्लिक गरेँ मैले। र रजिस्टर नाउमा क्लिक गरेपछि तपाईँले यो चाहिँ यहाँ NS1 लेखिदिनु र यो पनि यही लेखिदिनु। तपाईँलाई यदि तपाईँको होस्टिङ अलरेडी छ भने तपाईँले यहाँ होस्टिङको नेम सर्भर राख्न सक्नुहुन्छ अथवा त क्लाउडफ्लेयरको नेम सर्भर राख्नु। अब फेरि तपाईँको यहाँनिर नेम राख्नु। अब तपाईँले आफ्नो फोन नम्बर नै राखिसकेपछि यो टेक्निकल कन्ट्याक्टमा जस्ट यसलाई कपी गर्नु र त्यसपछि सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नु र तपाईँको एड्रेस पनि यही लेखिदिनु, माथिकै लेखिदिँदा हुन्छ। र फेरि कपी एडमिनिस्ट्रेटिभ कन्ट्याक्टमा क्लिक गर्नु र सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नु। अब तपाईँ यस्तो डासबोर्डमा आउनुहुन्छ। अब तपाईँले आफ्नो डकुमेन्टहरू राख्नुपर्ने हुन्छ र चुज your file गरेर तपाईँले आफ्नो डकुमेन्ट यहाँनिर राखिदिनु। मैले त्यहाँ डकुमेन्ट भनेर राखेको छु। यस्तो प्रब्लम आएको छ र मैले त्यो फुल भिडियो चाहिँ यसरी किन देखाइरहेको छु, एकैचोटि डाइरेक्ट एक्टिभ भएको देखाएको भए तपाईँहरूलाई नि सजिलो हुन्थ्यो नि त, किन यो भिडियो स्किप गरिरहनु हो, तपाईँहरूलाई नि यस्तै प्रब्लम फेस गर्नुहुन्छ नि त, त्यही भएर मैले यो D2 step by step सिकाइरहेको छु है त। र यहाँ चाहिँ अब के भन्दाखेरि please upload both side of citizenship भनेको छ कि अब हामीले त्यही सिटिजनसिप चाहिँ अपलोड गर्नुपर्ने, तर एनआइडी कार्डलाई चाहिँ रिमुभ गर्दा हुन्छ भनेर उनीहरूले भनिसकेको छ। अब हामी के गर्छौँ भन्दाखेरि यसलाई जस्ट लाइक यो रजिस्ट्रेसन सिटिजनसिप डकुमेन्ट यसलाई चाहिँ हामी एनआइडी कार्डलाई चाहिँ डिलिट हानिदिन्छौँ र एनआइडी कार्डलाई डिलिट हालेपछि फेरि अब रजिस्ट्रेसन सिटिजनसिप डकुमेन्टमा क्लिक गरेर अब तपाईँले आफ्नो अघिको डकुमेन्ट हाल्नुहुन्छ है त। र सिटिजनसिप कार्ड डकुमेन्ट अपलोड गरिदिनु, जस्ट सेभ इमेजमा क्लिक गर्नु। र तपाईँहरू यो भिडियो अलिकति स्किप मतलब अगाडिपट्टि त्यो प्रब्लम थियो भन्दाखेरि म अगाडिको प्रब्लम थिएँ, अगाडि चाहिँ मैले के गरेको थिएन, एनआइडी कार्ड हालेको थिएँ, अनि एनआइडी कार्ड हाल्दाखेरि चाहिँ यस्तो प्रब्लम आएको थियो, एनआइडी कार्डलाई चाहिँ नहाल्दा नि हुँदो रहेछ। सो तपाईँले के गर्नु भन्दाखेरि सिटिजनसिप डकुमेन्ट र तपाईँको पासपोर्ट हाल्दाखेरि हुन्छ है त। अब जस्ट रिक्वेस्ट डोमेन एन्ड प्रोसिडमा क्लिक गर्नु र त्यसपछि फेरि अब यो domain request is receive and wait for approval भनेको छ। Let's see कति टाइम लाग्छ है त। ओके, अहिले चाहिँ हाम्रो डोमेन के भयो भन्दाखेरि विदिन 10 मिनट्स हाम्रो डोमेन चाहिँ एक्टिभ भएको छैन, तर अप्रुभ चाहिँ भयो। तर अब एक्टिभ हुनको लागि चाहिँ केही टाइम लाग्छ भनेर भनेको छ। तपाईँले यस्तो डिफ्रेन्स चेन्ज पाउन सक्नुहुन्छ। अब त्यसपछि चाहिँ अब केही टाइम लाग्छ अनि त्यसपछि तपाईँको डोमेन एक्टिभ हुन्छ है त। र तपाईँले देख्न सक्नुहुन्छ विदिन 1 घन्टामा हाम्रो चाहिँ एक्टिभ भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यो डोमेन चाहिँ एक्टिभ भइसकेको छ। अब यसको लागि हामी होस्टिङ सेटअप गर्छौँ र त्यो सेटअप गर्ने भिडियो नेक्स्ट भिडियोमा देखाउँछु। र आजको लागि यति नै गरौँ है त।